नमस्कार सम्पूर्णलाई। र आज फेरि पनि तपाईँहरूले देख्नुहुँदैछ हामी माझमा नरेन्द्र तामाङज्यू, दिनेश भाइ अनि प्रणय अनि अन्य साथीहरू। यो के विषयमा भन्दाखेरि आज जुन आकाश तपाईँहरूले सुन्नुभएको छ, आकाश एउटा जुन प्रकारले हाम्रो यहाँको जति पनि कालिम्पोङलाई विशेष हाम्रो पहाडलाई जोगाउनुपर्छ र हामीले यहाँकै हरेक कुरामाथि चाहिँ विशेष फोकस गर्नुपर्छ भन्ने उद्देश्य लिएर र यहाँकै मान्छेहरूलाई चाहिँ जति पनि छन् उहाँहरूलाई प्रोत्साहन दिनको निम्ति जुन एउटा गठन गरिएको यो आकाश एउटा मल्टिपर्पज सर्भिस अनि कोअपरेटिभ सोसाइटी छ, उहाँको तत्त्वावधानमा केही दिन अगाडि तपाईँहरूले देख्नुभएको थियो कि हामीले यहाँ एउटा मकैको मेटेरियलबाट नै यसरी एउटा झोला पनि एउटा प्लास्टिकको ब्यागको विकल्पमा यसरी एउटा बजारमा ल्याउने प्रयास गरेको र यो अलिकति धीमा गतिले भए पनि यसलाई अहिले प्रयोगमा ल्याइरहेको देख्नु भएको नै छ। सोही अनुरूप आज फेरि पनि हामीले बात विमर्श गर्दाखेरि एउटा राम्रो नयाँ प्रकारले एउटा यहाँकै जो हाम्रो कालिम्पोङ अनि हाम्रो पहाडको जति पनि सामग्रीहरू छ त्यो चिजहरूलाई चाहिँ कसरी चाहिँ एउटा फोकस गर्ने, कसरी चाहिँ प्रोत्साहन दिने भन्ने प्रकारमा उहाँहरूले जुन एउटा आकाश कोअपरेटिभ सोसाइटीले जुन प्रकारको एउटा जमर्को लिनुभएको छ, यसमा हामी नगरपालिकाको तर्फबाट हामी उहाँलाई एकदमै स्वागत जनाएको छौँ। र यो कुरा चाहिँ के भन्दाखेरि जुन प्रकारले तपाईँहरूलाई थाहा भएको हो, सर्वविदित छ, यो हाट बजारमा बिहिबारको दिन जुन प्रकारले व्यापार प्रतिष्ठानहरूलाई जुन प्रकारले हाट बजार जुन प्राइम लोकेसन छ त्यहाँनिर भएको दोकानहरूलाई चाहिँ बन्द गरिन्छ। अर्थात् त्यो बन्द गर्नुको औचित्य के भनेदेखि उहाँहरूको निम्ति पनि एक दिनको निम्ति रेस्ट भन्ने जस्तो छुट्टी जस्तो मनाउने गर्छौँ र त्यही कुरालाई विशेष मध्यनजर गरेर त्यो ग्यापलाई पनि एउटा फिलअप गर्नुको निम्ति अनि फिलअप गर्दा चाहिँ कस्तो प्रकारले फेरि यसलाई प्रयोगमा ल्याउनुपर्छ भन्ने कुरामा बात विमर्श हुँदाखेरि जुन प्रकारले आकाश मल्टिपर्पज सर्भिस अनि कोअपरेटिभ सोसाइटीले एउटा नयाँ स्किम भनौँ एउटा प्रपोजल हामीसँग ल्याउनु भएको थियो, त्यही अनुरूप हामीले विशेष आज प्रस्तुत गर्न चाहेको कुरा के भन्दाखेरि जति पनि कालिम्पोङमा उपार्जन गरेको जति पनि चिजहरू छ, लोकल चिजहरू जो हामीले अर्ग्यानिक भन्छौँ, अरू दिन हाटमा जाँदाखेरि या त कुनै दिन जाँदाखेरि बजारमा जाँदाखेरि हामी झुकिन्छौँ पनि, डिरेक्टली भन्नुपर्दाखेरि झुकिन्छौँ। तर बिहिबारको दिन चाहिँ हामीले एउटा टुरिस्टलाई पनि कमसेकम आउँदाखेरि एउटा नयाँ जग्गा बनिन्छ, जसमा कि चाहिँ बिहिबारको दिन चाहिँ कालिम्पोङको हाट बजारमा यहाँकै जति पनि चिजहरू छ, ह्यान्डिक्राफ्टको चिज होस् या त यो सागसब्जी होस् या त कुनै पनि चिज होस् है, त्यो चिजहरूलाई चाहिँ उहाँहरूले यसरी बिक्री गर्ने हुन्छ र यहाँकै लोकल प्रडक्टलाई मात्रै यो प्रोत्साहन दिने। र यसमा फेरि एउटा कुरा चाहिँ कतिवटा टेक्निकल रिजनहरू हाम्रो नरेन्द्र तामाङज्यू र अन्य साथीहरूले भन्ने नै हुन्छ। एउटा चाहिँ यसमा अन्यलतामा पर्नु हुँदैन कि अब लोकल भन्ने साथ चाहिँ फेरि दौरा सुरुवाल र ढाका के अरे यो टोपी लगाएको अनि चौबन्दी लगाएकोले मात्रै बेच्नु पाउँछ भन्ने कुरा पनि होइन। यहाँ सम्पूर्ण जाति सम्पूर्णले नै यो व्यापार गर्न पाउँछ, तर यहाँकै उब्जनी भएको चिजलाई मात्रै होइन, यहाँकै लोकल चिजलाई मात्रै चाहिँ विशेष फोकस गरेर यो एउटा राम्रो एउटा परिकल्पनालाई लिएर चाहिँ यसरी गरेको छ र यसमा हामी नगरपालिकाले एकदमै उहाँलाई स्वागत जनाएको छौँ। अनि हामी चाहन्छौँ जुन प्रकारले देखिरहेको एसएचजी सेल्फ हेल्प ग्रुप छ, सरकारले सेल्फ हेल्प ग्रुप बनाउनु भन्छ, नगरपालिकामा मात्रै 23वटा वार्डमा 196वटा एसएचजी ग्रुप छ र एसएचजी ग्रुपले कोही कोही बेला मेला आउँदाखेरि टाउन हल परिसरमा 2 दिन 3 दिन हप्ता दिनको लागि मेला गर्छ अनि आफूले बनाएको चिजलाई एउटा प्लेटफर्मै छैन। तर यो जुन प्रकारको एउटा प्लेटफर्म क्रिएट भएको छ, एभ्री थर्सडे एसएचजीमा बनाएको चिजहरूलाई पनि त्यहाँ ल्याएर बेच्यो भनेदेखि उहाँहरूले पनि एउटा प्लेटफर्म पाउँछ र आफै स्वनिर्भर हुने पनि चान्स हुने देख्दाखेरि यो कुरामा हामीले उहाँहरूलाई एकदमै यो प्रपोजललाई हामी स्वीकार गरेको छौँ र हामी हाट बजार सङ्गठनसँग पनि बसेर यो कुरामाथि विचार विमर्श गर्छौँ र यो अवश्य नै यो बिहिबारदेखि खोलिने कुरा र त्यसमा चाहिँ कसैले अन्यले चाहिँ अब त्यहाँनिर झुक्याउने चाहिँ प्रयत्न नगरे पनि हुन्छ, किनभने त्यसमा हामी मोनिटरिङ, म स्वयं आकाशको जति पनि यो सोसाइटी छ उहाँको टिमहरूदेखि लिएर अन्य पनि हुन्छ, सबैले नै यसलाई हेरिरहेको हुन्छ, मोनिटर गरिरहेको हुन्छ र यसमा एकदमै हुन्छ भनेदेखि यहाँको लोकल प्रडक्टलाई मात्रै लिएर विशेष हामी यसमा गरेको छौँ र यसमा सम्पूर्ण होटलहरूले पनि जति पनि टुरिज्ममा छ उहाँहरूले पनि यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ। एटलिस्ट हामी मनोरम गर्नुको निम्ति दुर्पिन, डेलो, मङ्गलधाम, रेलीहरू जान्छौँ भनेदेखि कालिम्पोङमा उत्पादन भएको चिज र कालिम्पोङलाई केले चिनिन्छ र कालिम्पोङमा के के हुँदो रहेछ भन्ने चिज पनि देख्नुको निम्ति चाहिँ यो बिहिबार एउटा राम्रो टेवा पुग्ने भएको छ र यसमा पनि तपाईँहरूले पनि अघि आएर सपोर्ट गरिदिने र यसको निम्ति जति पनि क्राइटेरियाहरू छ, जति पनि फर्म फिलअपहरू छ, त्यो टेक्निकल कुराहरूलाई चाहिँ विशेष हाम्रो नरेन्द्र तामाङज्यूले यो कुरामा तपाईँलाई बताइदिने म आग्रह गर्दै उहाँलाई नै यो शब्द राखिदिने म उहाँलाई विशेष आग्रह पनि गर्दछु। Thank you.
र सबैलाई नमस्कार, स्वागत जनाउँदछु। र आकास मल्टीपरपोज सर्भिस को-ओपरेटिभ सोसाइटी लिमिटेडको तर्फबाट सबभन्दा पहिला नै आज हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो चेयरपर्सन रवि प्रधानज्यूलाई। हामीले जुन एउटा परिकल्पना गरेको थियौँ, सोच त बनायौँ, तर अब यसलाई कार्यरूपमा गर्नको निम्ति उहाँको साथ र उहाँको सहयोग र उहाँको अनुमति नहुनु भने त्यो सम्भावना नै थिएन। तर उहाँले जुन प्रकारले हामीलाई एउटा साथ दिनुभयो र यो हाम्रो परिकल्पनालाई कार्यरूप गर्ने एउटा प्रयास हाम्रो जुन छ त्यसमा उहाँले जुन हाम्रो हैसियतमा होस्टे दिनुभयो र यो गरौँ भनेर उहाँ आफै अघि आउनुभयो, त्यसको निम्ति हामी सर्वप्रथम उहाँलाई धन्यवाद दिँदै म अलिकति टेक्निकल कुराहरू के छ भनेदेखि उहाँले विशेष रूपमा सबै कुराहरू बताउनु भयो, हामीले के गर्नु खोजेको भनेर। हामीले यहाँको लोकल इन्टरप्रेनरहरू, यहाँको सागसब्जी उत्पादन गर्ने, फल फुलहरू उत्पादन गर्ने, यहाँको केही पनि बनाउनेहरू, उहाँले भने जस्तो एसएचजीहरू, उहाँहरू सबैलाई हामीले प्लेटफर्म बनाउने एउटा प्रयास गरेको हो। र हाम्रो उद्देश्य पनि यहाँको युवाहरूलाई, यहाँको हाम्रो पहाडवासीहरूलाई चाहिँ सेल्फ डिपेन्डेन्ट बनाउने, एउटा सेल्फ इम्प्लोइड बनाउने हाम्रो प्रयास हो। काम त गर्नु भनेर हामी भन्दछौँ, तर त्यो काम गरेर बनाएको उब्जनी चाहिँ कहाँ लाने भन्दाखेरि कमसेकम बिहिबार बिहिबार आएर तपाईँहरूले हाटमा बेच्नु सक्नुहुन्छ भनेर हामीले एउटा पहल चालेका छौँ। र तपाईँहरू सबलाई अनुरोध गर्छु, यसमा तपाईँहरूले यसको फाइदा उठाउनुहोस्। र हामीले यो ट्रायल रूपमा गरिरहेका छौँ। अब यो कति सक्सेस हुन्छ हुँदैन, यो यसको कस्तो रेस्पोन्स हुन्छ त्यो हामी एक दुईपल्ट गरेपछि थाहा हुन्छ। र यसको लागि चाहिँ हाम्रो के छ भने जो जो इच्छुक हुनुहुन्छ, अब त्यहाँ हाट बजारमा बिहिबार बन्द हुन्छ र जो हाट बजारमा दोकान गरिरहनु भएको छ उहाँहरूले पनि चाह्यो भने उहाँहरूले पनि गर्नु सक्ने हुन्छ। यो चाहिँ एकदम जेन्युनली अरूलाई मात्रै हो, एकदम त्यस्तो कोही छैन, यो कसैले पनि गर्नु पाउँछ। मैले उहाँ हाम्रो चेयरपर्सनज्यूले पनि भनिसक्नुभयो, कसैले पनि गर्नुहुन्छ। तर यसलाई अलिकति मोनिटर गर्नु र एउटा यसलाई सिस्टमेटिकमा ल्याउनुलाई चाहिँ हामीले एउटा फर्म भर्ने एउटा सिस्टम बनाएको छौँ। एउटा सानो फर्म छ, यसमा केही छैन, तपाईँले नाम, ठेगाना, सम्पर्क नम्बर र के बिक्री गर्नुहुन्छ त्यति मात्रै लेख्नुपर्छ, केही पनि छैन। अनि अलिकति नियम कानुन चाहिँ बनाएको छौँ हामीले। र यो नियम कानुनहरू म अहिले तपाईँहरूलाई सबै भन्दिनँ, जब तपाईँहरूले फर्म भर्नुहुन्छ अथवा फर्म भर्न आउनुहुन्छ त्यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अहिले छोटो समयमा म सबै भन्न चाहदिनँ। र यो फर्म भर्दाखेरि तपाईँहरूले कुनै पैसा दिनु पर्दैन, यो फर्मको पनि केही पैसा लाग्दैन, अनि दोकान थापेको पनि पैसा लाग्दैन। अब नगरपालिकाको एउटा केही कानुन कर हुन्छ, त्यो सायद त्यो तिर्नुपर्छ होला, त्यो पनि अब उहाँले भन्नुहुन्छ पछिबाट। तर त्यो बाहेक चाहिँ अब कोअपरेटिभ सोसाइटीलाई चाहिँ तपाईँहरूले एक रुपियाँ पैसा दिनु पर्दैन। यो हामीले इनिसिएटिभ मात्रै गरेको हो। तपाईँहरू आउनुहोस्, त्यहाँ दोकान छुट्याइदिएको हुन्छ हामी। तपाईँहरूले जब फर्म भर्नुहुन्छ, फर्मको अनुसारमा त्यहाँ कतिवटा स्टल हुने रहेछ, कता कता लाउनुपर्छ भन्ने कुराको मोनिटरिङ गरेर हामी एकखेप तपाईँहरूलाई त्यो चाहिँ जग्गा देखाइदिन्छौँ। त्यो जग्गा चाहिँ तपाईँहरूले पूर्ण जिम्मेवारीसँग जसको त्यो दोकान हो, जसले अरू दिन 6 दिन लाउँछ उहाँहरूकोबाट जिम्मेवारी लिएर त्यहाँ टुटे फुटे केही भयो भने, जसको त्यो दोकान हो, जसले अरू दिन 6 दिन लाउँछ उहाँहरूकोबाट जिम्मेवारी लिएर त्यहाँ टुटे फुटे केही भयो भने, त्यहाँ केही भयो भने चाहिँ तपाईँहरूले त्यो जिम्मा लिएर त्यहाँ स्थान पाउनुहुन्छ र त्यहाँ बेच्नुपर्नेछ। र तपाईँहरूले यो फर्म चाहिँ अब अहिले हामीले नगरपालिकाकै माध्यमबाट यो गरिरहेका छौँ, तथापि अब नगरपालिकामा धेरै काम हुँदाखेरि चाहिँ हामीले आकास मल्टीपर्पज सर्भिस कोअपरेटिभ सोसाइटीले नै यो फर्म हामी बाँड्दैछौँ र यो भरेर तपाईँहरूको रिसिभ गर्नेछौँ। र यो फर्म तपाईँहरूले कसै पनि हामी जस्तो हाम्रो सदस्यहरू देख्नुहुँदैछ उहाँहरूबाट पनि लिन सक्नुहुन्छ र जिडिएनएसको फर्स्ट फ्लोरमा अफिस छ, त्यहाँबाट पनि तपाईँहरूले लिन सक्नुहुनेछ। र त्यो लिएर चाहिँ तपाईँले भरेर अनि बुझाइ पनि दिइहाल्नु होला। र हामीले टेन्टेटिभ अब एउटा डेट पनि हामीले सोची चाहिँ राखेको छौँ 11 मई भनेर, 11 मईदेखि चाहिँ हामी सुरु गर्ने भनेर। तर अहिले फाइनल भइहालेको छैन, किनभने कति दोकान हुन्छ, कतिजना चाहिँ मान्छे इन्ट्रेस्टेड छ, को कोलाई चाहिँ यो जरुरी रहेछ, त्यो हामी बुझेपछि सबै त्यो फर्म भरेर आइसकेपछि नै हामी तय गर्न सक्छौँ। किनभने हामीलाई 8-10 वटा दोकान लगाएर त्यहाँ केही पनि फाइदा हुँदैन, न त्यो किन्नु जानेलाई फाइदा हुन्छ न बेच्नु जानेलाई फाइदा हुन्छ। त्यसले गर्दाखेरि त्यो अलिकति त्यो पनि हामी हेर्दैछौँ र त्यसले गर्दाखेरि आज चाहिँ हामी तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। र हाम्रो चेयरपर्सनज्यूले भनिहाल्नुभयो, सर रविज्यूले कि यो एउटा यहाँको हाम्रो लोकल मानिसहरूको निम्ति भनौँ, यो एउटा हामीले प्रयास गरेका छौँ। र तपाईँहरू सबैलाई हामी अनुरोध गर्छौँ, तपाईँहरूले यसको फाइदा लिनुहोस्। तपाईँले केही पनि बेच्न सक्नुहुन्छ यहाँनिर साग सब्जी है भयो, त्यसपछि फुलहरू भयो, विशेष गरी फुलहरू को हामीलाई एकदमै उहाँहरूले भनी पनि रहनु भएको छ। त्यसपछि यहाँ बनिएको केही पनि चिजहरू तपाईँले सेलरोटी खानेकुरा पनि बेच्न सक्नुहुन्छ, सेलरोटी बेच्नुहोस् या केही पनि, तर सबै लोकल हुनुपर्छ, यहीँ बनिएको हुनुपर्छ। ह्यान्डिक्राफ्टहरू तपाईँहरूले केही बनाउनुहुन्छ, मुढासुढा बनाउनुहुन्छ, कुचोहरू बनाएर बेच्नु सक्नुहुन्छ, केही पनि है खानेकुराहरूदेखि लिएर सबै केही पनि बेच्नुहुन्छ। यसको क्राइटेरिया खालि यति हो, हाम्रै लोकल यहाँको यहाँ बनिएको हुनु पर्यो, यहाँ उमारिएको हुनु पर्यो, त्यो छ। अनि अरू मेन नियम कानुनहरू कुरा गर्नु पर्दाखेरि तपाईँहरूले लोकल भनेर बाहिरको, अब किनभने हामी चिन्दैनौँ, अब जस्तो इक्जाम्पलको रूपमा एउटा डुकु पनि अब लोकल डुकु भन्छ, बाहिरबाट पनि लिएर आउनु सक्छ। त्यस्तै पाराले अन्डाहरू होइन, अब त्यस्तोहरू तपाईँले लोकल भनेर ढाँटेर चाहिँ बेच्नु पाउँदैन। यो चाहिँ एउटा यो मेन नियम नै यही छ। र हामी अनुरोध गर्छौँ तपाईँहरू अब यो अरू के के नियमहरू छ, को कोले फर्म भर्नुहुन्छ, को को यो दोकान थाप्न चाहनुहुन्छ, त्यो चाहिँ हामी उहाँहरूको फर्म आइसकेपछि एउटा मिटिङ गरेर नै फेरि तपाईँहरूलाई यसको नियम कानुनहरू बताउनेछौँ। र सम्पूर्ण कालेबुङ जनसाधारणलाई पनि हामी अपिल गर्छौँ, हामीले जुन प्रयास गर्दैछौँ यसमा तपाईँहरूको पनि सहयोग रहेको होस्। तपाईँहरूले पनि आएर हामीले दोकान थाप्यो भने तपाईँहरूले पनि किनिदिनुहोस्, तपाईँहरूले किन्नुभयो पनि हामी अपिल गर्छौँ, हामीले जुन प्रयास गर्दैछौँ यसमा तपाईँहरूको पनि सहयोग रहेको होस्। तपाईँहरूले पनि आएर हामीले दोकान थाप्यो भने तपाईँहरूले पनि किनिदिनुहोस्, तपाईँहरूले किन्नुभयो भने हाम्रै लोकलहरूलाई प्रोत्साहन हुन्छ। उहाँहरूको बिक्री भयो भने उहाँहरूले फेरि अझै उब्जनी गर्नेछन्, अझै प्रडक्सन गर्नेछन् र जनसाधारणले पनि सहयोग गरिदिने अपिल गर्छौँ। साथसाथै जो जसले गर्नुहुन्छ काम अनि गर्ने सोच्नु बनाएको भएको छ र मार्केट चाहिँ कहाँ कता भनेर सोच्नुहुँदैछ भनेदेखि यो मार्केट हामीले तयार गरिरहेका छौँ र तपाईँहरू सबैलाई सहभागी भइदिने हामी कालेबुङ नगरपालिका सँगसँगै आकास मल्टीपर्पज सर्भिस को-ओपरेटिभ सोसाइटीको तर्फबाट तपाईँहरूलाई अनुरोध गर्दछौँ।